श्रम स्वीकृतिको दैनिक कोटा हटाइएको छ र 24 घण्टा आवेदन दिने व्यवस्था मिलाइएको छ, जसबाट नागरिकले हैरानी, लागत र समय घटेको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न चारवटा देशहरू ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। विदेश जाँदाखेरि ब्याङ्कले बिना धितो ऋण उपलब्ध गराउने र विदेश जाँदाखेरि व्यवसायीहरूलाई तिर्नुपर्ने सेवा शुल्क पनि न्यूनतम सेवा शुल्क हामीले चाहिँ निर्णय गराएर जुन अहिले बजारमा हरेक वर्ष करिब 2 खर्ब 1 अर्बभन्दा बढीको ठगी भएको सूचना प्राप्त भइरहेको छ, यसको अन्त्य गर्ने प्रयास गरिएको छ। युवाहरूका बाध्यतावश वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका छन्। आन्तरिक रोजगारलाई प्रवर्धन गर्दै वैदेशिक रोजगारीमा जाने प्रवृत्तिको न्यूनीकरण गर्नुपर्ने, वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई दिइने अभिमुखीकरण तालिमका लागि बजेट न्यून रहेको, वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरूका लागि सिप तालिम, रोजगारी, उद्यमशीलता विकास कार्यक्रमहरू विनियोजन विधेयकमा रहेको र तिनलाई प्रभावकारी बनाउनु पर्ने, रोजगार ब्याङ्कको रूपमा कार्य गर्न राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली निर्माण गर्ने प्रक्रिया अगाडि बढाइएको छ। वैदेशिक रोजगारीबाट फर्की नेपालमा उद्यम गरेका उद्यमीहरूलाई राष्ट्रिय पुरस्कार वितरण गर्ने कार्य नियमित रूपमा सञ्चालन भइरहेको छ। सम्माननीय अध्यक्ष महोदय, श्रम स्वीकृतिको लागि निर्णयको तह घटाई दुई सिफ्टमा कार्यालय सञ्चालन गरी 1 घण्टाभित्रै श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गरिएको छ। साथै श्रम स्वीकृतिको दैनिक कोटा हटाइएको छ र 24 घण्टा आवेदन दिने व्यवस्था मिलाइएको छ, जसबाट नागरिकले हैरानी, लागत र समय घटेको छ। वैदेशिक रोजगारीमा जानु पूर्व श्रम स्वीकृति लिनका लागि आवश्यक पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT लाई क्रमशः निशुल्क र यथाशक्य न्यूनतम शुल्कमा गर्ने गरी अध्ययन र आवश्यक गृहकार्य भइरहेको छ। वैदेशिक रोजगार सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्ने कार्यलाई आगामी आर्थिक वर्ष 2081-82 देखि 77वटै जिल्ला र 753वटै स्थानीय तहमा विस्तार गरिएको छ। साथै वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753वटै स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीको सिलसिलामा मृत्यु हुने मृतकका परिवारलाई दिइने क्षतिपूर्ति बापतको रकम 7 लाखबाट बढाई 10 लाख हुने गरी प्रस्ताव गरिएको छ। अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता तथा छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार 2078-79 देखि चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वैदेशिक रोजगारीमा गएका नेपालीहरूको 4080को मृत्यु तथा 1262 जना अङ्गभङ्ग भएका छन् भने निज वा तिनका परिवारलाई रु 2 अर्ब 14 करोड 36 लाख 27 हजार आर्थिक सहायता उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू र समाधान कल सेन्टरमा प्राप्त भएका सबै प्रकारका गुनासाहरू समयमै सम्बोधन गर्ने व्यवस्था गरिएको छ। साथै इजाजत प्राप्त संस्थाहरूबाट मन्त्रालय र मातहतका निकायहरूले कमिसन उठाएको सूचना प्रमाणसहित दिएमा दोषीलाई 24 घण्टाभित्र कारबाही हुने बेहोरा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, विदेशमा अलपत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न चारवटा देशहरू ओमान, कुवेत, साउदी अरब र इजरायलमा वैदेशिक रोजगार बोर्डबाट रु 15 लाखका दरले जम्मा रकम रु 60 लाख उपलब्ध गराइएको छ। यो नियोगहरूलाई उपलब्ध गराइएको जानकारी गराउन चाहन्छु। Qatar, Malaysia, Dubai, UAE, Saudi Arab, दक्षिण कोरिया, बहराइन, कुवेत, ओमानमा श्रम काउन्सिलर र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। सोही अनुरूप जर्मनी र रोमानियासँग नयाँ श्रम सम्झौता भएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा प्रमुख श्रम गन्तव्य मुलुकहरूसँग द्विपक्षीय सम्झौता गरिने विषय समेत उल्लेख भएको सोको गृह कार्य आरम्भ भएको छ। सम्माननीय अध्यक्ष महोदय, आन्तरिक सिपमूलक तालिमतर्फ सबै प्रतिष्ठानबाट हालसम्म करिब 2500 जनालाई सिप विकास सम्बन्धी विभिन्न तालिमहरू प्रदान गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग बमोजिमका तालिमहरू सञ्चालन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना गरिएको छ। प्रदेश सरकार समेतको साझेदारी र गन्तव्य मुलुकहरूको सहयोगमा प्रदेश स्तरमा आवासीय सुविधा सहितको आधुनिक प्रशिक्षण केन्द्र स्थापनाको प्रक्रिया अगाडि बढाइएको छ। सामाजिक सुरक्षाको दायरा विस्तार गर्दै वैदेशिक रोजगारीमा रहेका नागरिक र विदेशमा स्वरोजगारमा रहेका नागरिक, स्वदेशमै स्वरोजगारमा रहेका नागरिक, औपचारिक र अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक गरी हालसम्म 14,67,336 व्यक्ति योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका छन्। 2081 जेठ 17 गतेदेखि स्वरोजगार, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारीमा जाने योगदानकर्ता र निजका परिवारले पनि सामाजिक सुरक्षा कोष अन्तर्गतको औषधि उपचार सुविधा प्राप्त गर्ने व्यवस्था लागू भएको र यसअघि कम्तीमा 9 महिना योगदान गरेका योगदानकर्तालाई मात्र उक्त सुविधा दिने व्यवस्था भएकोमा अबदेखि 3 महिना मात्र योगदान भए पनि माथि उल्लेखित सुविधा पाउने व्यवस्था गरिएको छ। साथै योगदानकर्ताले दुर्घटना उपचार खर्च बापत रु 1 लाख प्राप्त गर्ने व्यवस्था रहेकोमा उक्त रकम वृद्धि गरी रु 7 लाख प्राप्त गर्ने व्यवस्था गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, वैदेशिक रोजगारीलाई प्रभावकारी बनाउन श्रम इजाजत प्राप्त कम्पनी, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार कार्यालयहरूबाट प्रवाह हुने सेवालाई भरपर्दो र व्यवस्थित बनाउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूका सम्बन्धमा परामर्श उपलब्ध गराउनका लागि टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित मुद्दा र उजुरीको फर्च्यौट गर्ने कार्ययोजना तयार गरी सोही बमोजिम अनुगमन कार्यलाई तीव्रता दिएको छ। मन्त्रालयले दीर्घकालीन रूपमा आन्तरिक रोजगारी, स्वरोजगारी, उद्यमशीलता र उत्पादन प्रोत्साहन गर्ने तथा अल्पकालमा श्रम गन्तव्यको स्थानान्तरण मार्फत वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र उपलब्धिमूलक बनाउने गरी नीति तथा कार्यक्रम अघि बढाइएको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट मुलुकभित्र रोजगारी प्रवर्धन र असल श्रम सम्बन्ध विकास गर्दै थप उत्पादनशील रोजगारीका अवसरहरू सिर्जना गर्ने, श्रमिकको हक हित एवं पेसागत सुरक्षा प्रदान गर्ने, मर्यादित कार्य वातावरण बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने, वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित र व्यवस्थित बनाउने तथा सिपयुक्त जनशक्तिको विकास गरी रोजगारी र स्वरोजगारी प्रवर्धन गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने काममा मन्त्रालयको ध्यान केन्द्रित भएको छ। छलफलको क्रममा यस मन्त्रालयका सम्बन्धमा प्रश्न सोध्नुहुने र विभिन्न सुझावहरू दिनुहुने मान्यज्यूहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। अन्तमा सम्माननीय अध्यक्ष महोदय, मैले श्रम मन्त्रालय सम्हालिसके पछाडि नेपालमा हाल सञ्चालनमा रहेका सबै व्यवसायी साथीहरूसँग, निजी क्षेत्रसँग र विभिन्न समस्यामा परेका नागरिकहरूको विभिन्न छलफल र त्यसका हामीलाई प्राप्त सूचनाहरूको आधारमा आगामी वर्षदेखि लागू हुने गरी विदेश जाँदाखेरि ब्याङ्कले बिना धितो ऋण उपलब्ध गराउने र विदेश जाँदाखेरि व्यवसायीहरूलाई तिर्नुपर्ने सेवा शुल्क पनि न्यूनतम सेवा शुल्क हामीले चाहिँ निर्णय गराएर जुन अहिले बजारमा हरेक वर्ष करिब 2 खर्ब 1 अर्बभन्दा बढीको ठगी भएको सूचना प्राप्त भइरहेको छ, यसको अन्त्य गर्ने प्रयास गरिएको छ। त्यसकारणले मैले मान्यज्यूहरूबाट आएको यो सुझाव र यो प्रश्नहरूलाई आफ्नो एउटा मार्गदर्शन र मैले आफूले गर्नुपर्ने मेरो क्षेत्रबाट मेरो विवेकले, मैले मेरो क्षमताले भ्याएसम्म वैदेशिक रोजगारीलाई व्यवस्थित र सुरक्षित गर्नेदेखि आन्तरिक रोजगारी र आन्तरिक स्वरोजगार उत्पादनको लागि त्यसमा पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। फ्री टिकट फ्री भिसा वा 10,000 रुपियाँ सेवा शुल्क लिएर विदेश पठाउन पाउने जुन निर्णय गर्यो, त्यो निर्णय गर्दा कति दूरगामी अध्ययन गरेर त्यो निर्णय गरियो, त्यो विषयमा म बहस गर्न चाहदिनँ। तर जुन निर्णयले गर्दा अझ व्यवसायमा व्यवसायीहरूलाई आफूले रकमहरू असुल्ने, बीचमा बिचौलियाहरूले रकमहरू असुल्ने, तर नागरिकहरू विदेश गइसक्दा जाँदै गर्दाखेरि 10,000 रुपियाँको मात्रै उहाँहरूलाई रिसिप्ट दिने र दुःख पाएर अथवा विविध कारणले विदेश फर्कनु पर्यो भने उहाँहरूले त्यो 10,000 भन्दा बढी उजुरी पाजुर गरेर प्राप्त गर्न नसक्ने कानुनी अवस्था। त्यस कारणले यो एउटा चाहिँ जटिल र अत्यन्तै यो दर्दनाक अवस्था हामीले अध्ययन गरिसके पछाडि हामीले त्यसैका आधारमा मैले अघि पनि भने, कोही पनि नेपाली नागरिक बाध्यतावश विदेश जानुपर्छ र उहाँसँग रकम छैन भने मिटर ब्याज, सहकारी अथवा चोके ब्याज अथवा काहीँ आफ्ना जायजेथा बेचेर विदेश जान नपरोस् भनेर जानु नै पर्दा पनि थोरै रकम तिरेर जानुपर्ने वातावरण बनाउनुपर्छ भनेर यसलाई अत्यन्तै राम्रो अध्ययन गरेर हामीले सेवा शुल्कको विषयमा छलफल गरिरहेको र जसले गर्दा नेपाल सरकारलाई अरबौँ रुपियाँ कर प्राप्त हुने र व्यवसायीहरूले पनि वैध रूपमा आम्दानी गर्ने र नेपाली नागरिकहरू नठगिने भनेर यसमा तयारी गरिएको छ। जसले यो हामीलाई जानकारी छ। मैले त एभरेजमा करिब एकजना नेपाली नागरिकसँग 3 लाखभन्दा बढी पैसा उठाएको भनेर हामीले यो एभरेजमा निकालेरै यसमा हामीले काम गरिरहेको हुनाले मलाई आशा छ छिट्टै यो एउटा व्यवस्थित र मर्यादित हुनेछ भन्ने मलाई आशा छ। यहाँले बुझ्नु भएको र हामी समाजले सबैले बुझिरहेको अवस्था नै यहाँले चाहिँ जानकारी गराउनु भएको भन्ने मलाई लाग्छ। र अर्को यहाँले विदेशमा नेपालीहरूले चाहिँ किन कम सेवा सुविधा अथवा स्यालेरी पाउँछन्, किन अरू देशकोले त्यही विदेशमा चाहिँ अरू देशबाट पनि विदेशीहरू गएका छन् तर हामीले चाहिँ कम पाउने, अरूले किन बढी पाउने भन्दै गर्दा मसँग यहाँ अनुमति नै भएन र मसँग सम्भावना छैन, नत्र म ग्राफमा एउटा लेखेर देखाउन चाहन्थेँ। यो चाहिँ हजुरको के छ भने मैले अघि मेरो आफ्नो जवाफ दिने क्रममा पनि सिपमूलक कुरालाई हामी ट्रेनिङलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र हामी तालिमहरूलाई चाहिँ बढुवा दिनुपर्छ भनेको अर्थ चाहिँ नेपाली नागरिकहरू र अरू देशको नागरिकहरू विदेश जाँदाखेरि हामी चाहिँ केही पनि नसिकिकन एकदमै र विदेश जाने, हामी फलानु देश जाने भनेपछि त्यो देश जाने मात्रै बुझेर गयौँ। तर अरू देशको नागरिकहरू चाहिँ केही न केही सिकेर जानुभयो, केही न केही जानेर जानुभयो। सुरुमा जाँदाखेरि सबै एउटै लाइनमा हुनुहुन्छ, तर 3 महिनापछि अरू देशको नागरिकहरू चाहिँ सुपरभाइजर हुँदै म्यानेजर हुँदै अगाडि बढ्नुहुन्छ, तर नेपाली नागरिकहरू चाहिँ त्यही तलको लाइनमा बसिरहनु भयो, किनभने उहाँसँग कुनै पनि अनुभवहरू भएन। त्यस कारणले यो चाहिँ जटिल अध्ययनले देखाएको चाहिँ यो भएको कारणले हामीले, मैले अघि पनि भने, हाम्रो प्रशिक्षण प्रतिष्ठान जुन बनेको छ यसले चाहिँ अब देशैभरि सिप सिकाउनु पर्यो, तालिमहरू दिनु पर्यो, जसले गर्दाखेरि विदेश जानु अगाडि केही तालिम लिएर जान सकियो भने यहाँले बुझ्नु भएको जस्तो अब नेपाली नागरिकले पनि अरू देशका नागरिकहरूले जस्तै राम्रो सेवा सुविधा र स्यालेरीहरू पाउनुहुनेछ भन्ने त्यसमा हामीले अध्ययन गरिरहेका छौँ र आउने दिनमा त्यो गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र नेपाली नागरिकहरूले अरू देशका नागरिकहरूले जस्तै सम्मानजनक तरिकाबाट त्यही लेभलको सेवा सुविधा पाउनुहुनेछ।